Hello guys, good morning, welcome छ हजुरहरू सबैजनालाई। शुभ बिहानी, आजको दिन शुभ रहोस् है हजुरहरू सबैजनाको। आज हामी बुढाबुढी मर्निङ वाक हिँड्दैछौँ। धेरै दिनपछि मर्निङ वाक हिँड्न लागि हो, होइन बुढो? बुढो,
हेलो।
आज हामी बुढाबुढी मर्निङ वाक हिँड्दैछौँ। यता साथीहरूसँग भेट भएर दुई चारजना साथीहरूसँग जाँदैछौँ। साथीहरू भन्नाले छोरी बुहारीहरू हो, फेरि छोरी बुहारीहरूसँग भेट भएर जाँदैछौँ। चिसो लाग्छ फेरि मलाई, धेरै भयो नहिँडेको। आज लगभग एक वर्षपछि भने नि हुन्छ। पोहोर नि खासै हिँडिएन, हल्का फुल्का। आजबाट चाहिँ हिँड्न सुरु गरेछु, किनभने मेरो खुट्टाहरू हातहरू सबै दुखेर जाम भएछ र वेट पनि बढिरहेको छ। कता हो बोलेको? हेलो, माथि हो बाबु?
आज यो मिटिङ हो क्या? क्या खाएर हिँड्नु?
छैन, केही नै खाएको छैन, पानी मात्रै खाएर धेरै भयो म त नहिँड्यो, सबै खुट्टाहरू जाम हुन लाग्यो कि, वेट पनि बढ्यो, जाम भएर अनि फेरि चिसो लाग्छ नि त मलाई, हिँड्ने हुन्न।
ए हिँड्नु भएर एक्सर्साइज गरेको भने अनि ठाक ठाक बसेर नि खाने अनि गर्दाखेरि त
अनि त्यही भएर अनि यहाँ छोरी बुहारीहरू जाँदो रहेछ, त्यही भएर हिजो भेटेको कि बल्ल।
यिनीहरू 3-4 दिन भयो।
उनीहरू चाहिँ अब 2 दिन भयो भन्दै थियो, त्यसो नि ल मलाई नि रुक है, म पनि हिँड्छु भनेको। साथी पाएपछि त हिँड्न सजिलो हुन्छ नि त। त्यही भएर अनि छोरी त उता नआएर रहेछ, हामी त्यही बाटो भएको आयो, फोन गरेको त आउँदो रहेछ। शान्ति
त्यो मान्छे नि आएको थिएन, अहिले आएको भन्नु।
आउँदैछ अरे, आउँदैछ भन्छ कि।
ओ बहिनी, गेटको बत्ती बलिरहेको छ। यो त
त्यहाँदेखि गेटको बत्तीहरू त बिहान त उज्यालो हुने बित्तिकै मारिदिनुपर्छ।
पुरा ढे हान त माइत हान हेरिदिनु तल त त्यो यो त के बोरिङ के लाग्छ त्यो बोल्यो टच स्क्रिनको।
ए अँ ए त्यही भएर ल ल बाबु
सबै हिँडेर आउनु भयो, म हिँड्नु परेन। उनीहरू चाहिँ हिँडौँ भनेर
यिनीहरू जान्छन्, यसो जान्छन्, त्यो गर्ने गर होइन।
आऊ म ढोक
अझै बाबु
अनि अब हिँड्न जानु पर्यो।
आमा
अब आज यिनीहरूलाई यहाँ गर। आज दाइ त बिहान 4 बजे उहाँ
हजुर पनि हिँड्नु कि हामीसँग?
गएर आएँ त म त गएर आइसकेँ।
एक राउन्ड लाएर आइसक्यो उहाँ वडा कार्यालय सारालय पुरै।
ए बा हो, आमा
दाइको त नियमित क्रियाकलाप थियो।
त्यही भएर त अनि एकदम फिटनेस हुनुहुन्छ नि। म नहिँडेर हो कि।
बुहारी आयो दुर्गा सिंह थाहा छ।
यो दाईहरूको माथि के घर कस्तो राम्रो बनाएको, एमै फुल।
त्यही हो नि।
तर यो त बनाउँदा हुन्छ, फेरि त्यो पानी तल चुहियो भने फेरि लेउ लाग्ने कि है, त्यो सफा गर्दा झ्याउ लाग्ने
के जम्मा उहाँदेखि लिएर उहाँ कहाँ पुऱ्याउँछ।
अनिता गुरुङ त बोल्दै बोलेन।
है।
कुन
अनिता
सफा गर्दा। Hello hello hello,
आउँदै।
Hello, good morning.
good morning.
ओ नानी।
जिन्दगी।
नत्र जिन्दगी यस्तो
के भयो रे, के भन्नु अमुले?
होइन।
दिदीबहिनीहरू यसरी मिलेर ट्याक्क हिँड्ने, ट्याक्क हुनुपर्छ आफू त जिन्दगी।
हाम्रो बिहान पनि नबसी यस्तो भइहाल्यो त के अन्त।
अब चिया खानु पर्यो।
त्यो त मलाई थाहा छ।
ल,
माथि दाईहरूको के आहा फुल।
क्षेत्र शान्ति निवास।
दाई नमस्ते। ए भित्रै हुनुहुँदो रहेछ नि आज। ए नुहाउँदै हो?
लाभन।
कपडा लाउँदाखेरि आउनु।
हो, हाम्रो अनिता छोरीको घर,
अनिता निवास,
कमल निवास।
अनिता कमल निवास।
कमल अनिता निवास। यसले नि यहाँ फुल टार्ने ठाउँ बनाएको छ।
धुप बाल्दै रहेछ क्या, नबोल रहेछ। धुप बाल्दै थियो र
बिचमा पऱ्यो कि
ए
थियो।
यो उठेन। हुन त उता गऱ्यो भने पनि घाम लाग्दैन। कागती फलेको।
आफू त धुप बालेर हिँड्यो होला नि त, त्यही भएर ठिकै हो यो समयमा। आमामा यो के विधि बचिलो लगाएको हो त नि? अब ल हेर न एकै ठाउँमा।
कागती
अँ
शान्ति गुरुङ किन ढिलो गरेको? फोन गरेको भान्डाले उठाएको।
हो के भन्नुभयो
निस्किन लाग्यो भर्खर।
यो कागती पनि के कागती हो कि त्यो ठुलोवाला हो?
अलिक ठुलो होला।
विकासे विकासे बाह्रै मासे भन्छ क्या।
विकास
हो र, यसको त त्यसो नि
बाह्रै मासे कहिले पनि टुट्दैन कि
हाम्रो ओमेकान्छका
हो, जहिले पनि फलिरहन्छ।
ओमेकान्छका मैले
त्यो माथि भाँडामा हो।
ए भाडा बस्छ,
भाँडामा रहेछ र नि त्यही नानीले रहेछ कि अघि छोराले बत्ती मार्न लगाएको। बिहान क्या रमाइलो हुँदो रहेछ भाइ, सबैजनासँग भेट हुँदो रहेछ है।
भित्रै सुतिरहेर हुन्छ त,
फेरि भन्नु त
भित्रै सुतिरहने होइन नि त। बिहान त 4 बजे उठेर अझ हिँड्ने त,
4 बजे त अनि घरको मान्छे बुहारीहरू कहाँ भ्याउँछ?
फेरि घरको यताउति गरेर जाम भनेर के, घरको यताउति गरेर जाम भनेर होइन।
4 बजे उठेर हिँड्ने अनि 6 बजे घर हिँड्ने।
अनि घरको काम भ्याएर हिँड्यो भने घरको काम पनि भ्याइन्छ र अनि आफूलाई पनि होइन एक्सर्साइज हुन्छ।
शान्ति गुरुङले ढिलो गर्दो रहेछ।
होइन हिँडिसक्यो भन्थ्यो त है छोरी त। ठिकै छ यहाँ ऊ पनि। ए म्याउसी हो यो?
अन्त घरहरू ठुलो रहेछ।
ए म्याउसी, म्याउसी हो तिमी, म्याउसी, म्याउसी हो। ल ल ल ल ल, ओहो
आउँदो भएको
आउँदै होला। नमस्ते दिदी।
नमस्ते बहिनी।
दिदीको घर त कस्तो दामी बनाउनु भएको छ, फुलै फुलको बगैँचा माथि।
त्यो फेरि टोइलेटै गर्छ।
नमस्कार नमस्कार।
Morning, good morning.
उइ जाम दिदी,
नमस्ते।
हामीसँग जाम भोलिबाट
म त सक्दैन दुखेर।
हो र। शान्ति छोरी, आज म यो टोलीसँग हिँड्न सक्छु सक्दिनँ है त, तगडा छ टोलीहरू। Hello hello guys,
होइन खोलाको
बहिनी
नमस्ते बहिनी, नमस्ते, गुड मर्निङ।
नमस्ते बहिनी, गुड मर्निङ।
आज त जन्ती हुने भयो,
ग्याङै हुने भयो भने रमाइलो हुन्छ नि त ग्याङ हिँडेर थाहा हुन्न क्या।
जन्ती।
कुलो बोक्यो त बोक्नु पर्ने त।
कहाँ सकिन्छ कुदा कुदै गर्न? ए इगल आयो भने साँच्चै ऊ त यहाँ छ है रेस्टुरेन्ट, त्यहाँबाट अनि राम्रो देखिन्छ है। हो हो, यस्तो ओह्रालोमा फेरि घुँडा दुख्ने। ओइ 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 ल है ल है, स्याबास स्याबास। अस्ति उता गाउँमा जाँदा हिँड्ने हो दह्रो, अनि बेसरी कैँडा लाग्यो, ठाडो उकालो हिँडेको। बेसरी कैँडा लाग्यो, त्यहाँदेखिको थलिएको जस्तै भएको भए म त।
चुनाव र बर्खाले खाइदिएको थियो, एकचोटि घुम्न जाम्ला भनेको है।
हो, नयाँ वर्षमा जाऊँ भन्नु न।
नयाँ वर्षमा त
ए नभन्नु
ओइ
नयाँ वर्षमा त आफ्नै घरमा
भन्नाले नयाँ वर्ष हुन्छ अनि त्यसपछि के त वैशाख।
घोडा समाइहाल्छ कि दुखिहाल्छ, चस्किहाल्छ।
बाहिर बाहिर डुलाउनु पर्छ।
हिँड्न नजानेको हो कि के हो कुनि। म त अब लास्ट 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 हुँदै गयो, लास्ट लास्ट हुँदै गयो, अनि दोकुर्नुपर्छ फेरि भेट्नलाई। ओइ आज पहिलो दिन त हो नि भाइ।
पहिलो दिनमा त केही भएको छैन, हामीलाई पनि केही भएको
वेट पनि बेसरी बढ्यो के।
कस्तो भएको थियो। जुत्ता किन्न नगई भएन। मेरो त यो तल पैताला दुखेर कस्तो बनायो जुत्ताले त। तल अलिक सोल उसो भएको जुत्ता लाउनु भयो, यो त नहुँदो रहेछ कि।
अस्ति लेक साइड गएको, अनि लेक साइडमा बेसरी हिँड्यो के दिनभरि। त्यो छेउछेउ छेउछेउ हिँड्दा नि धेरै हिँडिँदो रहेछ नि।
हिँडिन्छ नि।
हिँडेको अनि जुत्ता लाएर गएन, अनि त्यो स्यान्डलसँग हिँडेको त मेरो कुर्कुच्चा दुखेर गाह्रो भयो कि एकदम। ए यता नि ढलान बनाएर रहेछ अझ त।
सिधै छ। बोक्नुहुन्छ नि।
ए रातै पानी पो रहेछ त।
हिजो त
तेरिका
होइन त्यो माथिबाट
फिर्किने ठाउँ छैन।
छैन, अलिक साँघुरो छ कि।
फिर्किँदा नि फिर्किन्छ भन्दा खसी गयो भने के हान्यो?
बिचमा एउटा ठुलो ढुङ्गा हाल्न पाए त ट्याक्क हुन्थ्यो है।
अब के हो, जुत्ता खोल्ने हो?
हाल्नुमा पानी आएको हो।
पसिना आउनु लाग्यो त। अब के हो यस्तो है बनाएको जस्तो
अब छोरी बुहारीहरूसँग हिँडेर मुना गुरुङ नै सिलिम हुने भयो।
हो र?
कन्टिन्यू
बेलुका नै हो हामी त फेरि, बेलुका नै हो।
हो र, बेलुका त सक्दैन भाइ म त।
कन्टिन्यू 3 महिना हिँड्नुपर्छ कि। बेलुका नै आऊ,
बेलुका त्यही त नि,
बेलुका तिम्रो नि के नै काम छ र?
बेलुका चाहिँ आज थोरै हामी
कहाँ?
बेलुका
यताबाट निस्किन्छौँ क्या हामी।
ए बेलुका त मलाई टाढो हुन्छ नि त यता।
कता जताबाट निक्लिने गर्नु
उनीहरू यतै यतै घुमेर यतै जान्छ।
के भयो? घुम्दैछ
तपाईँ र शान्ति दिदी हँसाउ ठिकै हुन्छ नि।
आखिर तिमी सुतेर बस्नुभन्दा
हाम्रो नेपाल कस्तो राम्रो छ, प्रकृतिले कस्तो दामी दामी ठाउँ छ है।
कोठामा नभएर बस्नुभन्दा होइन, बिहान हिँड्न फ्रेस हुन्छ।
प्रकृतिको सुन्दर। मेरो ग्रुप, यो ग्रुपसँग म हिँड्नै सकिनँ। कस्तो आनन्द लाग्ने ठाउँ है।
हेलो,
हेलो हेलो हो, स्या स्या भयो, कस्तो राम्रो छ क्या यो ठाउँ त। आमामा।
दुबोले राम्रो
हेलो हेलो, अरे आगे चल्ने वालो आओ।
यस्तो गर। सानो 85 केजी रे आज हजुरलाई।
सानो 1
स्या स्या भयो यस्तो उकालोमा, ठाडै उकालो छ,
के भयो?
गाह्रो भयो,
के गर्नु भयो? बाउको बिहे आमाको रतन।
यस्तो गाह्रो भयो,
गाह्रो भएछ, रमाइलो नि भयो होला नि।
गाह्रो भयो। रमाइलो त अचम्मै। काजी साहब
रुखै यत्रो यत्रो हुन्छ दाउरा चाहिँ दाउरा चलाउने दाउरा।
ठिक हुन्छ आमा।
त्यो उतापट्टि यो नै हालेर
कति राम्रो थियो यो रातो।
के भन्छ यसलाई?
के अरे मामा यसलाई भनेको?
सानो दाउरा।
स्यान डाइरा।
पहिला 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 यो यसको सिटा काटेर जाडो
धेरै टेस्ट गर्नुहुन्न फेरि। Let's go.
ओके,
महिनामा
माथिबाट ए हो। हेलो, ल भन्नु,
छिटो काटेर छिटो
हिनो दह्रो भयो।
1 1 2 3 4 5 गर्नु।
खतरा हिँड्ने आज चाहिँ।
पुसाई ल ढोक गरे पुसाई बाबा, ल ढोक गरे है।
ओहो, बाटो बाटो फोटो खिच्दै।
भिडियो है गीत नि भएको भए त हुने नि। अब हाम्रो छुट्टिने पोइन्ट आयो। हजुर ल ल म जाम, बाई बाई।
म चुरोट लिएर आउँछु है।
हेलो गाइज, आज हामी मर्निङ वाक गएर आयौँ। के भयो? ल return return, come come, welcome to home, welcome to my home होइन। ल
होइन बाबु कुरामा आउनु तर
आइसक्यो मेरो छोरो,
हिँड्नु
तोक्दैन, बासँग जाने होला नि त्यो दुध लिन। ओइ आऊ यता, ल ल ल ल ल आऊ आऊ, आफ्नो मान्छे चिन्छौ, ल जा, ल गयो।
बिचरा भाइ आऊ फेरि लिन आइज भन्ने भयो त
हेलो, यो तपाईँको यो
धन्यवाद बुढो।
ल डुनट र यो चिया खानु।
चस गर्दै है।
भिडियो बनाता है आइने।
ल लाउन आइज।
ए सुरु तिम्रो सानो यो मेरो।
ल ल सिरो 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 ल ल ल ओ बाबा,
ल ल चस।
ल सुरु सुरु।
Happy good morning.
Good morning. बल्ल 7:30 त भइन्छ।
जस गरेपछि मुखमा नहालिकन राख्नुहुन्न।
मैले जहिले त्यो भन्छु, जहिले त्यही भन्छु मैले कि यो बानी।
यस्तो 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 अब बाहिर यो त घरमा भयो होइन, बाहिर कतै किनेर खाने होइन, त्यो गर्ने होइन, डाँड पर्छ
नयाँ पिँढीलाई
होइन, हामी होटलतिर खाँदा नि कोक खायो भने हामीले कोक यस्तै गर्छौँ, अनि उनीहरू भुइँमै राख्ने क्या।
नि, डाँड पर्छ नि।
अनि मैले होइन भुइँमा राख्ने होइन कि चस्लेपछि खाइहाल्ने।
मैले आमाको टाउको याद गर्छु है।
हामीले त डाँड गर्ने हो त्यस्तो त, हामी जाइ खाने बेला त। ल सुरु है,
खानु
सुरु सुरु सुरु
सुरु सुरु। त्यसलाई दियो एउटा।
दिनु।
ज्ञानी माथि गएर खायो भने माथि गएर।
मेरा माथि गएर खाऊ भनेर त गएको क्या मामा।
गयो। तर भर्खर पानी खाएको भएर कस्तो कस्तो बनाएको मलाई।
खायो।
ल सुरु है, सुरु।
खायौँ है। मनिवा घर आएर यसरी खाएपछि के हुन्छ शरीर?
खानु त पर्छ, नत्र त मासु पच्दैन।
कमजोर हुन्छ नि त
सुन्ने रहेछ सुपर टिपेको।
हो।
कस्तो भयो, ह्याप्पी परे जस्तो भयो क्या। यो त यो भात त यति नै।
त्यो यो भात पानी कम हो, हड्डी दुखेको छ।
पानी कम भएर पहिले पहिले त कति खान्थेँ, आजभोलि खान्न नि त घर बसेर।
पानी कम भयो भने त्यस्तो हुन्छ।
अफिस हुँदा त मैले त अफिसमा हुँदा कमसेकम दिनमा 4 लिटर पानी सक्थेँ, आजभोलि त 1 लिटर पनि सक्दिनँ। अनि त्यही भएर।
म झन् बिहान दुध 2 ग्लास पिएको।
मैले
दिनभरि त्यही हो अब।
अब म त खान्छु भाइ पानी त।
म खान्छु।
बिहान उयो भाँडाको एक भाँडा पानी खाएर जाने हो डेलीको। दाइ गुड मर्निङ, घरमै छु यार। आज के हो र?
चिया त थुप्रै बनाउनु
अनि आज बल्ल 21 गते हो त। कुन दुनियाँमा छस् यार, कुन दुनियाँमा छस् यार? ल
अनि म त यस्तो भएर बस्नु नि त मैले छोपेर।
चिनी लाएर मलाई त चिनी कम आउँछ क्या एकदम।
ठिक्क भयो। होइन, यतिको ठिक्क, फेरि उसले त ठिक हुन्न।
मेरो त मलाई त म त आफू चिनी नै खान्न,
म त फेरि कालो चियामा त अनि उस हुन्न, दुध चियामा त।
कालो चिया खाँदै खान्न मैले।
म त कालो चिया खाँदै खाँदा नसोधिने हुन्छ मलाई त कसैले नि।
त्यो कसैको घरमा जाँदा अनिता कसैले नसोधिकन क्या फटाफट कालो चिया बनाएर लिएर टकर्छ नि, त्यो घरमा म फर्केर पनि जान्दिनँ।
म त खाँदै खान्न भनिदिन्छु, मैले पानी खान्छु त्यो चिया खान्न।
होइन, त्यो खाना नि खान्न, नसोधिकन ल्याइहाल्छ नि।
त्यही भएर त अस्ति चिया भनेपछि अलिकति स्थगित भएछ नि नानी म।
के अरे नसोधिकन ल्यायो भने त्यो घरमा फर्केर म जानु भने लाउँदैन। अनि कि दुध छैन कालो चिया खानुहुन्छ भनेर सोध्ने हो नि त।
मैले हो त्यसरी
अनि त्यहाँ त भयो कालो चिया त खान्न भनिन्छ नि त, हामी नखाने भएपछि त।
म त त्यही हो।
पकाउनेलाई नै उसो भएन होइन।
पकाउनेलाई नि ए त यो हतार पतार मान्छे पुग्न पाएको छैन, कालो चिया यत्रो भाँडा ल्याउँछ क्या कोही। मलाई त्यो मनै पर्दैन। अनि त्यो दुध चिया भएपछि चिनी नहाली खाने, अनि पत्ती कडा चाहिन्छ मलाई। कालो चिया त छ नि त।
त्यो कालो चिया त हो, भरि पानी खाने त्यो चिया त नखाने।
त्यही भएर म त जुन ठाउँमा गए पनि म त त्यो पहिल्यै भनिदिन्छु कि चिसो खानु भने म चिसो खान्न है भनिदिन्छु, अनि चिया खानु भने म यस्तो चिया है भनेर पहिला भनिदिनुपर्छ क्या। बिचरा कति ठाउँमा के पहिल्यै चिसो हालेर ल्याउँछ होइन, स्प्राइट कोक हालेर ल्याउँछ, अनि पछि खान्न खान्न भनिदिन्छ के। त्यो भनेपछि त त्यो त फेरि बोतलमा हाल्न कति अप्ठ्यारो भएन।
के हुन्छ हो।
के
अनि त्यही भएर अनि पहिला भन्नुपर्छ कि त्यस्तो। सोधेले त ए पहिला कति जान्ने भएको भन्ला है, तर त्यो होइन के, त्यो हालेपछि फेरि त्यो उसमा बोतलमा हाल्न कम गाह्रो हुन्छ है।
हुन्छ नि अनि।
त्यही पनि सास पनि त्यो उस नै जान्छ होला नि, त्यसको ग्यास जान्छ होला नि।
स्वादै हुँदैन पछिको।
अनि त्यो लाग्छ। अनि म त त्यही भएर अगाडि नै म यस्तो यस्तो खान्छु है, यो खान्न है भनिदिन्छु कि। त्यो भन्यो भने सजिलो नि बनाउने मान्छेलाई
खाऊ
खानु खानु किन हो र?
खाएँ खाएँ कि आधा आधा खानुभयो,
खाएको दुनो सक्दैन, यो राखेर खान्न।
कि सादा पानी
मलाई त दुनो र चिया त फेरि मिठो बेस्ट हो।
उसले आधा हो खाएको,
आधा आधा खानुभयो।
खाऊ के खाऊ,
खाएको खाऊ पुरै खाऊ, त्यो यो सक्दिने हो, कहाँ यो राख्ने नै होइन।
बाबुले राख्दैन भाइ।
बाबुले खाँदै खान्न।
सेलाएपछि त मिठो हुन्न, भरे चिसो भएको त फ्यास्स कस्तो लाग्यो।
त्यो त उठ्ने अनि जाने हो अहिले फेरि।
कस्तो पो हुन्छ है।
माम सबै खानु, एउटा आमा त।
त्यही भएर मैले कहिले कहिले
खाऊ बहिनी, खाऊ खाऊ बहिनी खाऊ।
माथिबाट ल्याउँछु, अनि बाबु र मैले त दुईवटा तिनवटा हो कि।
ल
यो त धेरै हुन्छ होला। अब म त एकछिन उफ्रिने हो यहाँ, एकछिन उफ्रिने भन्नाले झङझङ होइन कि हल्का उ गर्नु पऱ्यो, नभए मलाई भोलि त गाडी उठ्नै सक्दैन क्या। नभए खुट्टाहरू चलाउनु पऱ्यो कि।
बाजा बजायो अनि उठ्यो।
बजाउन बाजा पनि पर्दैन।
अब बाजेहरू पकाउनु।
ए।
अनि मजा
मैले त खाना बनाउनु सधैँ।
ल हामी दुइटै खानु, तपाईँ दिदी तपाईँले नानी
त्यसो भएपछि
ए, हामी त एउटै खाइसक्यौँ।
ल खानु भइहाल्यो।
अन्त
खानु न, किन र लाज मान्नुहुन्न कि खानु
के खानु।
लाज त मानेर यहाँ है।
तपाईँलाई खाना पकाउनुमा चित्त दुखाइ छ?
छैन,
अनि है।
छैन भने तपाईँले खाना पकाउनुहुन्छ, म बाहिरको काम गर्छु। म बारीमा जान्छु, खन्छु,
मैले फेरि केही गर्दैन नि अरू।
बारीको बारीको
गोड्छु, टनेल बनाउँछु, रोप्छु।
बारीमा एक पाक नि खाँदैन, जमाना बेसरी खेती लाएर थाकेको म गर्दैन गर्दिनँ भने।
अनि त्यही भएर बुढोले बाहिरको काम गर्दैन, म भित्रको काम गर्दिनँ।
कपडा धुन्न
हजुर, मिलिहाल्यो त अनि होइन।
मैले कपडा धुन्न लगाएको जुराब पनि धुन्न मैले।
लगाएको जुराब नहुँदा छोरालाई धुन्ने, छोरा नि त्यस्तै हो। अहिले स्वाद पाएको,
सेम। ए, अहिले स्वाद पाएको छ। हेऱ्यो भने
स्वाद पाउनु भयो भनेको रे।
छोराले भन्छ स्वाद पाएको छ।
त्यसो भने त मैले धुन्छ होइन, मिसिनले धुन्छ भन्नु ल।
ए अँ, फेरि त्यो हो नि।
हामी त जे पनि धोइदिनुहुन्छ बिचरा।
यस्तो हो के मान्छेको
कपडा र भाँडा फेरि कहिले पनि बाहिर कहिले होइन नि धुने फेरि।
धुँदै गर्नुहुन्छ होइन, धुनुभयो।
भाँडा त फेरि म धुँदिनँ।
स्किपिङ के स्किपिङ।
हेलो गाइज, आज हामी मर्निङ वाक गएर फर्किएपछि चिया पिउँदै मिठो मिठो गफहरू गऱ्यौँ। आजको लागि मेरो भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परे लाइक सब्सक्राइब गरिदिनु होला।
ल बाई बाई।
धन्यवाद।
बिचरा ढिलो भयो।